नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, हेर्दा चट्ट स्विजरल्यान्ड जस्तो या विदेश हो कि स्वर्ग जस्तो लाग्यो होला तपाईँलाई। जुन दृश्य कहीँ कतैको नभएर जुम्ला सिंजाको हो। आदरणीय दर्शकहरू, जुन सिंजा खस राज्यको उत्पत्ति, नेपाली भाषाको उत्पत्ति, जुन खस राज्यको थलो, नेपाली भाषाको उद्गम स्थल सिंजा, विशेष गरी सिंजा माथिल्लो बेल्ट हो। तर यो दृश्य तपाईँले देख्नुभएको नराकोट बजारभन्दा ठ्याक्कै पारीको दृश्य। दर्शकहरू, जुन दृश्य तपाईँको नाङमादेखि ल हेर्नुहोस् सर, र यो नाङमा हुँदै सिजासम्म नराकोट बजार स्वर्ग जस्तो स्विजरल्यान्ड जस्तो देखिएको छ। जुन हरियाली दृश्य र एकदमै खुला आकाश, वन जङ्गल, पहाडी बाटोमा एकदमै चिल्लो बाटो, जुन सिजाको नराकोट सिन्जादेखि लगभग गोठी जुम्लासम्म पिच हुने भन्ने सडकको दर्शकहरू नराकोट बजार पारीतिर रहेको छ। तर यहाँ पारी तपाईँको आचार्य लिहीदेखि माथि सिजातिर जान्छ, जुन रोड अहिले एकदमै मार्मिक, चिल्लो, एकदमै आकर्षक र अनौठो देखिएको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कुन ठाउँबाट हेरिरहनु भएको छ, कसले हेरिरहनु भएको छ अन्तिमसम्म हेरिदिनु होला र तपाईँले कुन ठाउँबाट हेरिरहनु भयो आफ्नो नाम र ठेगाना कमेन्ट बक्समा छोडिदिनु होला। र तपाईँलाई यो दृश्य कस्तो लाग्यो र यहाँको विकास यो भर्खरै हुँदै गरेको कस्तो लाग्यो, यसरी विकास जुम्ला, हुम्ला, मुगु, डोल्पा यसरी कर्णालीका सबै जिल्लामा हुनुपर्छ र प्रत्येक गाउँ गाउँमा यस्तै चिल्ला रोडहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले जुन होनार युवा संसद ज्ञानेन्द्र साईज्यू पनि जुन जुम्ला जिल्लाबाटै प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ, ज्ञानेन्द्र साईले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने एजेन्डाका साथ त्यहाँको विकास गतिलाई र विकास क्रमलाई अगाडि बढाइरहनु भएको छ र बढिराखेको पनि देखिन्छ। दर्शकहरू, इतिहासदेखि जुम्लाले गाडी नदेखेको, बाटो नदेखेको, अहिले यसरी चिल्लो रोड यस्तो स्वर्गमय स्विजरल्यान्डभन्दा कम नभएको दृश्य तपाईँहरूलाई देख्दा एउटा हर्ष र आनन्द पनि लाग्यो होला। अर्को विकासको गतिले केही फट्को मारेको र त्यहाँको परिवर्तन भएको, डेभलपमेन्ट भएको देख्न पाउनुहुन्छ। यसरी मेरो भनाइ र तपाईँको भनाइ पनि एउटै हो कि हरेक नेपालका हरेक जिल्ला जिल्ला गाउँ बस्तीमा यस्तै सुन्दर सिटी हुनुपर्छ र यस्तै पिच हुनपर्छ र सुन्दरमय वातावरण हुनुपर्छ। दर्शकहरू, अहिलेको राजनीतिक अवस्थाले गर्दा कतै ठाउँ रोडै रोड गएका, कतै नपुगेका, तै पनि त्यो रोड ट्र्याक हान्यो, त्यो 10 वर्षसम्म ट्र्याकको ट्र्याकमै रहन्छ जस्ता तस्तै। यसो नभएर बिस्तारै थोरै होस्, लगातार रूपमा सुचारू होस्, पिच होस्, राम्रो होस् र यसरी डोल्पा, जुम्ला, हुम्ला, मुगु, डोल्पाका हरेक कुना कन्द्रमा पुगोस्। कर्णाली साँच्चीकै तपाईँको स्वर्गमय, विश्वको स्वर्ग हो। दर्शकहरू, यहाँ यति प्रकृतिको सुन्दरता मात्रै छैन कि त्यहाँ जडीबुटीहरू, वन जङ्गल, जलस्रोत, ढुङ्गा, खानी, माटो, हरेक प्रकारका आयामिक र आयमूलक चिजवस्तुहरू पनि रहेका छन् र विश्वकै उत्कृष्ट ठाउँमा फल्ने मार्सी धान पनि यहीँ जुम्लामै पाइन्छ। जुम्लाको चन्द्रनाथ तातोपानी लाचुजिउला, यता सिजा बेल्ट रारातिर, त्यो दुइटै बेल्टतिर मार्सी धान विशेष गरी रोपिन्छ, तर छुमचौडमा विशेष प्राथमिकता दिएको छ दर्शकहरू। खस भाषाको उद्गम स्थल र त्यहाँका विभिन्न धार्मिक पर्यटकीय स्थलहरू, मठ मन्दिर, जात्रा मेला हरेक छँदैछ। तर एकदमै जुन तपाईँ हामी चिसापानी कर्णाली, चिसापानी कर्णाली भनेर जान्छौँ, हामी टुरमा जान्छौँ, गर्वका साथ जान्छौँ, जुन यही हिमा र तिला कर्णाली भएर ठुलो कर्णाली बनेको छ दर्शकहरू। कर्णालीको स्रोत र मुहान यही तिला कर्णाली, हिमा कर्णाली, सिजाबाट आउने हिमा कर्णाली जुन रोड अहिले गइरहेको छ, यो हिमा कर्णाली पर्छ, उता तिला कर्णाली पर्छ दर्शकहरू। यो दुईटा कर्णाली मिसिएर तल गइसकेपछि धेरै हुम्ला कर्णालीदेखि अरू धेरै भेरीहरू सबै सेतीहरू सबै मिसिन्छन् दर्शकहरू। तपाईँलाई पनि हेर्दै आनन्द लाग्यो होला, एकछिन आनन्द लिनुहोस् अनि त्यसपछि कुरा गरौँला। Let's go. दर्शकहरू, यति निहाल्दा र यति कुरा सुन्दा तपाईँको मनमा कस्तो जिज्ञासा लाग्यो, कस्तो उत्साह, कस्तो उत्प्रेरणा, कस्तो हर्ष र कति आनन्द लाग्यो, त्यो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्दै दर्शकहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जुन हाम्रो भिडियो स्विजरल्यान्डसम्म पुगोस्, अमेरिकासम्म पुगोस्, चाइनासम्म पुगोस् र इन्डियाको सिमला, नैनीताल, गढवाल, कुमाउँ जस्तै सिमलाभन्दा महासिमला जुम्ला छ दर्शकहरू, तर हाम्रो यो सरकारले चिनेको छैन। यो नचिन्नुमा सिजालाई मात्रै घाटा छैन कि यानि कि सरकारलाई पनि छ। यति सिजालाई माथि उठाउने हो, यहाँको बाटोघाटो यसरी अगाडि बढाउने हो, त्यहाँका जडीबुटीहरू हरेक आयातित वस्तुहरूलाई, आयमूलक वस्तुहरूलाई अगाडि लैजाने हो भने, प्रोत्साहन गर्ने हो भने नेपाल सरकारलाई पनि ठुलो फाइदा हुन्छ, जुन एसियाकै हिस्सादार बन्न जान्छ। नेपाल जुम्ला सिजा कर्णाली एसियाको हिस्सादार बन्न पुग्छ दर्शकहरू। यस कारणले अब आउँदा हाम्रा ओडादेखि सांसदसम्म र हाम्रो सरकारको पनि ध्यान जाओस् कि कर्णाली हिमालपारीको जिल्ला टाढा छ भनेर आजसम्म गरिएको सौते व्यवहार हटोस् र यस्तै ज्ञानेन्द्र साई जस्ता, रवि लामिछाने जस्ता, बालेन शाह, हर्क साम्पाङ जस्ता हरेक व्यक्तिहरू आओस्, जुनको ध्यान सिधै कर्णालीमा जाओस्, जुन ध्यान सिधै रिफ्लेक्सन भएर America, Switzerland, Canada, Australia, Europe, विश्वको हरेक कुनामा पुग्नेछ। दर्शकहरू, प्रकृतिले आफै जनाइसकेको छ, हामीले बोल्नै पर्दैन। तपाईँले एकैछिन आँखा चिम्लेर भावुक भएर यसलाई निहाल्नुहोस्। यहाँका जल जमिन जडीबुटीहरू, त्यहाँको जनशक्ति, जलस्रोत हरेक हेर्नुहोस्। त्यहाँ जलस्रोतलाई मात्रै प्रयोग गरे पनि हरेक हाइड्रो पावर हुनेछ र जडीबुटीलाई प्रयोग गऱ्यौँ भने धेरै हाम्रा औषधिका फ्याक्ट्रीहरू र आयुर्वेदिक औषधिहरू बन्नेछन्। र त्यहाँको ढुङ्गा माटो सबै सुनभन्दा महँगो छ दर्शकहरू। जुन जडीबुटी यार्से गुम्बा, शिलाजित, पाँचौँले, पदमचाल, निर्मसी, घोडताप्रेदेखि लिएर टिमुरदेखि जिम्मोदेखि लिएर यार्से गुम्बा जस्ता विश्वका 1700 प्रकारका जडीबुटीमध्ये लगभग 1000-1200 प्रकारका जडीबुटी यही कर्णालीमै तपाईँले पाउन सक्नुहुन्छ। अझ यस्तै थुप्रै लुकेका त जडीबुटी धेरै छन्। त्यहाँको भेडा, च्याङ्रा, याकहरू, गाई बाख्रा, जुन त्यहाँको हावापानी हिउँदोमा सेताम्मे हिमाल भएका हुन्छन्, बर्खामा हरिया पहाड भएका हुन्छन्। दर्शकहरू, यो लाली किरणसँगै यहाँको दृश्य र यहाँ हिँड्नै पनि आनन्दमय आउँछ। तपाईँ या पैदल हिँड्नुहोस्, या साइकलमा हिँड्नुहोस्, या बाइकमा हिँड्नुहोस्, या गाडीमा हिँड्नुहोस्, या ड्रोनमा, प्लेनमा हिँड्नुहोस्, तपाईँहरूलाई विश्वको आनन्द जुन स्वर्ग गए जस्तै कर्णालीमै हुनेछ। त्यहाँको माछा झन् त्यसै मिठो छ, मार्सी चामल त्यस्तै छ, सिमी, आडु, ओखर, हरेक चिजवस्तुहरू रहेका छन् दर्शकहरू।
हेर्दाखेरि विदेशको जस्तो स्विजरल्यान्ड जस्तो विभिन्न युरोपियन कन्ट्री, अमेरिका जस्तो देखिन्छ, तर यो नेपाल हो, नेपालको सिन्जा हो, लेखिएको छ जुम्लाको सिन्जा।
त्यस कारणले कर्णालीलाई अब सौते व्यापारबाट पर राखेर अलिकति सरकारको पनि ध्यानाकर्षण गर्नुपर्छ।
र यो सिन्जा गाउँपालिका तल छ भने माथि कनका सुन्दरी छ। पहिला सिन्जा भनेको माथि एकदमै पपुलर ठाउँ थियो सिन्जा, त्यो अहिले गाउँपालिका बनेपछि त्यहाँ कनका सुन्दरी गाउँपालिका बन्यो, तल सिन्जा बन्यो।
सरकारले ध्यानाकर्षण गर्दै लियो भने भोलि एसियाले युएसए, नासा, जेएस जस्ता हरेक ठुला ठुला
बाटो छ, यो बाटोको साइडमा कर्णाली छ, तल आउने कर्णाली आउने पानी छ त्यही बाटोमा, र खेतहरू छन्।
म्यानुफ्याक्चरले, ठुला ठुला साइन्टिस्टको आँखा पनि त्यहाँ जानेछ।
विश्वको अरू ठाउँमा धान जुन माथि लाली त्यही ठाउँमा हुन्छ र बजारतिर पनि हुन्छ तर यहाँ पनि हुन्छ।
हाम्रो जडीबुटीहरूमा हाम्रो ढुङ्गा मात्रै छैन, त्यहाँ खडी खानी छ, त्यहाँ सिसा खानी, फलाम खानी छ, त्यहाँ तातो पानी छ, चिसो पानी छ।
र हेर्दाखेरि चाहिँ एकदमै राम्रो दृश्य देखिन्छ। यतापट्टि खेत, बिचमा नदी, साइडमा रोड, वाउ।
नेपालको फुल लालीगुराँस जस्ता फुलहरू, डाँफे जस्ता, कस्तुरी मृग शावक जस्ता धेरै पशु पक्षीहरू, वन जङ्गल त्यस्तै छ। मौसम कति खुलायम हुन्छ, जुन हुस्सु र कुहिरो लाग्दै लाग्दैन, जुन बर्खामा लाग्ने गर्छ, त्यहाँ तराईमा जाडोमा लाग्छ, त्यहाँ केही लाग्दैन। बिहानैदेखि साँझसम्म यसरी बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, यस्तै यस्तै अक्सिजनको लामो सास फेर्न पाइयोस्, अक्सिजनको सास फेर्न पाइयोस् भनेर यस्तो स्वच्छ र सुगन्धवाल जडीबुटीको साथसाथै हिमा नदी र तिला नदीको सुसाउ साथसाथै तपाईँको सुन्दर जिउलो, वन जङ्गल, सानो बजार, सबै उच्च हिमाल पनि छ। अलि माथि गइसकेपछि राराताल, चङ्खेली हिमाल यतै रहेका छन् कर्णालीमै। उता डोल्पामा सेफोक्सुन्डो रहेको छ, यार्से गुम्बाको खानी नै हो। दर्शकहरू, स्याउ जुन जुम्लाको स्याउले अहिले कति मार्केट पायो तपाईँलाई थाहा नै छ। आजको दर्शकहरू, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया नभुल्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गर्नुहोला भन्दै thanks for watching this video. We will meet next time.